नेपाल प्रिमियर लिग एनपिएलको अंकतालिका थप रोचक बनेको छ। चितवन राइनोजले शनिबार भएको खेलमा यसअघि नै प्लेअफमा स्थान पक्का गरिसकेको जनकपुर बोल्ट्सलाई 32 रनले पराजित गरेपछि प्लेअफ होड अझ कसिलो बनेको हो। जनकपुरलाई पराजित गर्दै चितवनले प्लेअफ पुग्ने सम्भावनालाई बलियो बनाएको छ। चितवनले 7 खेलबाट 8 अङ्क जोडेको छ। अहिलेसम्म जनकपुरले प्लेअफमा स्थान बनाउँदा सुदूरपश्चिम रोयल्स र कर्णाली एक्स पनि 8 अङ्क नै जोडेर प्लेअफ नजिक छन्। यस्तै 6 खेलबाट 6 अङ्क जोडेर पाँचौं स्थानमा रहेको काठमाडौँ गोर्खाजको पनि प्लेअफ सम्भावना बाँकी छ। चितवनले जनकपुरलाई हराएपछि विराटनगर किङ्स र पोखरा एभेन्जर्स भने आफ्नो अन्तिम लिग खेल अघि नै प्लेअफ होडबाट बाहिरिएका छन्। यस्तै लुम्बिनी लायन्स यसअघि नै लिग चरणबाट बाहिरिसकेको छ। 6 खेल खेल्दा 2वटामा जित र 4वटामा हार बेहोरेको विराटनगर 4 अङ्कसहित छैटौँ स्थानमा छ। उसले अब अन्तिम खेल खेल्न बाँकी छ, जसमा काठमाडौँ गोर्खाजसँग भिड्नेछ। उक्त खेल जिते पनि विराटनगरसँग 6 अङ्क मात्रै हुनेछ, जुन प्लेअफ पुग्नका लागि पर्याप्त हुने छैन। यद्यपि काठमाडौँलाई हराएर उसको प्लेअफ सम्भावनामा भने धक्का दिन सक्नेछ। 6 खेलबाट 3मा जित र 3मा हारसहित 6 अङ्क नै बटुलेको काठमाडौँ अन्तिम खेलमा विराटनगरसँग हारेमा उपाधि होड समाप्त हुनेछ। यदि जित निकालेमा भने अन्य टिमसँगको नेट रनरेटमा निर्भर हुनुपर्नेछ। त्यसैले यो खेल काठमाडौँका लागि दबावपूर्ण हुनेछ। यसैगरी पोखरा एभेन्जर्स पनि अन्तिम खेल नखेल्दै उपाधि होडबाट बाहिरिसकेको छ। उसले 6 खेल खेल्दा 2वटामा मात्र जित हात पारेको छ। 4वटामा हार बेहोर्दा 4 अङ्क मात्र जोड्न सफल भयो। सुदूरपश्चिमसँग हुने अन्तिम खेल जिते पनि उसका लागि प्लेअफ ढोका खुल्ने छैन। यद्यपि सुदूरपश्चिमका लागि प्लेअफमा पुग्न र शीर्ष 2मा पर्नका लागि पोखरालाई पराजित गर्नुपर्ने दबाव हुनेछ। सबैभन्दा पहिले प्लेअफ होडबाट बाहिरिएको लुम्बिनी लायन्सले भने सबै खेल खेलिसकेको छ। 7 खेल खेल्दा उसले एउटा खेलमा मात्रै जित्न सक्यो, अन्य 6 खेल गुमायो। एनपिएलको पहिलो संस्करणको यात्रा लुम्बिनीले जम्मा 2 अङ्क बटुलेर टुङ्ग्याएको छ। अब प्लेअफको बाँकी 3 स्थानका लागि 4 टिम प्रतिस्पर्धी छन्। आइतबार काठमाडौँ र विराटनगर तथा सुदूरपश्चिम र पोखराबीच खेल हुनेछ। काठमाडौँलाई प्लेअफ पुग्न अन्तिम खेल आफू अनुकूल जित्नै पर्ने बाध्यता छ। काठमाडौँ विराटनगरसँग पराजित भएमा भने सुदूरपश्चिम, कर्णाली र चितवन प्लेअफ पुग्नेछन्। 6 खेलबाट 6 अङ्क बटुलेको काठमाडौँ पाँचौं स्थानमा छ। उसको नेट रनरेट पनि राम्रो छैन। त्यसैले यो खेल जितेर पनि प्लेअफका लागि अन्य टिमको नेट रनरेटमा भर पर्नुपर्ने हुन्छ। जनकपुरले लिग चरणको 7 खेल नै खेलिसकेको छ, जसमा 5 जित र 2 हारको नतिजा निकालेको जनकपुर 10 अङ्कसहित शीर्ष स्थानमा छ। जनकपुर शीर्ष 2मा रहने वा नरहने भन्ने कुरा सुदूरपश्चिमको बाँकी 2 खेलपछि टुङ्गो लाग्नेछ। अहिलेसम्म जनकपुरले प्लेअफमा स्थान बनाउँदा सुदूरपश्चिम रोयल्स र कर्णाली एक्स पनि 8 अङ्क नै जोडेर प्लेअफ नजिक छन्। कर्णालीले लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिमसँग प्रतिस्पर्धा गर्नेछ। शनिबारको खेलमा 182 रनको लक्ष्य पछ्याएको जनकपुर बोल्ट्स 18 ओभरमा सबै विकेट गुमाएर 148 रनमा अल आउट हुन पुग्यो। जनकपुरका लागि जिमी निसमले आक्रामक ब्याटिङ गर्दै 24 बलमा 65 रन बनाए पनि जिताउन सकेनन्। 18 बलमै अर्धशतक हानेका निसम एनपिएलमा सबैभन्दा छिटो अर्धशतक बनाउने खेलाडी समेत बने। उनले 24 बल खेल्दै 5 चौका र 6 छक्का प्रहार गरे। यसैगरी आसिफ शेखले 23 रन जोडे। अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। चितवनका रिजन ढकाल, सोहेल तनवीर र कुशल मल्लले 2-2 विकेट लिए। अमरसिंह रौटेलाले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको चितवनले कुशल मल्लको अर्धशतक मद्दतमा 5 विकेट गुमाएर 180 रन बनाएको हो। मल्लले 41 बल खेल्दै 3 चौका र 7 छक्का प्रहार गरे। बलिङमा जनकपुरका लागि ललित राजवंशीले 2 विकेट लिए। आजै भएको अर्को खेलमा काठमाडौँ गोर्खाजले पोखरा एभेन्जर्सलाई पराजित गरेको छ। पोखराले दिएको 139 रनको लक्ष्य काठमाडौँले 14.1 ओभरमा 4 विकेटको क्षतिमा भेट्टायो। पहिलो विकेटका लागि ओपनर स्टेफन र माइकल लेभिटले 5.3 ओभरमा 58 रनको साझेदारी गर्दै काठमाडौँलाई उत्कृष्ट सुरुवात दिलाएका थिए। दोस्रो विकेटका लागि स्टेफन र भीम सार्कीले 57 रनको साझेदारी गरेपछि काठमाडौँले प्लेअफ सम्भावना बलियो बनाएको हो। स्टेफन 60 रन बनाउँदा विपिन खत्रीको बलमा बोल्ड आउट भए। उनले 34 बलमा 10 चौका प्रहार गरे। भीम सार्की 22 रन बनाएर पेभिलियन फर्के। कप्तान करण केसी 1 रनमा आउट भए। प्लेअफ पुग्न जित्नै पर्ने दबावमा रहेको खेलमा पोखराका विपिन खत्रीले 3 विकेट लिए। माइकल लिस्कको नाममा 1 विकेट रह्यो। काठमाडौँले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 138 रनको योगफल तयार पारेको थियो। पोखराका मध्यक्रमका ब्याटर रेमन रेफर 41 रनमा अभिजित रहे। उनले 30 बलमा 1 चौका र 3 छक्का हाने। ओपनर दिनेश खरेल 38 रन बनाउँदा राशिद खानको बलमा एलबीडब्ल्यू धरापमा परे। 25 बलको सामना गरेका खरेलले 6 चौका र 1 छक्का प्रहार गरे। 27 रन बनाएका दिलीप नाथ पनि राशिद खानको बलमा बोल्ड आउट भए। अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। आन्द्रेस गौस र नारायण जोशी 0 रनमै पेभिलियन फर्किए। काठमाडौँका लागि राशिद खान र करण केसीले समान 3 विकेट झारे। जेरार्ड इरामस र माइकल लेभिटले समान 1 विकेट लिए। यो जितसँगै काठमाडौँले प्लेअफ पुग्ने सम्भावनालाई कायमै राखेको छ।